बाहिरको लेयरको नाम के भन्छ? इक्टोडम भन्छ। सबभन्दा बाहिरको लेयरको नाम इक्टोडम, बिचको लेयरको नाम मेसोडम भन्छ र योभन्दा नि भित्रको लेयरको नाम के हो त? इन्डोडम। इन्डोडम। कतिसम्म इम्ब्रायो बन्छ भनेर सोध्छ। कतिसम्म इम्ब्रायो बन्छ भनेर सोध्यो भने चाहिँ अप टु 9 विकसम्म इम्ब्रायो बन्छ। मैले यही आइयुएमको फर्स्ट ओरिएन्टेसन क्लासमा एकजना भाइलाई पढाएको सोधेको थिएँ, नाम पनि थाहा छ, कुमार, एकदम ब्रिलियन्ट स्टुडेन्ट हो, मेहनती, कहाँ गाउँबाट सरकारी स्कुल पढेर यो वर्ष होइन योभन्दा अघिल्लो वर्ष नाम निकालेको। उसलाई मैले यही क्वेसन सोधेको थिएँ, कतिसम्मको लागि इम्ब्रायो भन्ने 9 विक, उसलाई मैले बुक प्रोभाइड गरेको थिएँ। अप टु 9 विकसम्मको लागि इम्ब्रायो, यो पछि इन्ट्रान्ससम्म पनि सोध्छ। 9 विकसम्म इम्ब्रायो भन्छ र 9 विक क्रस भइसकेपछि बल्ल हजुरले के भन्ने हो त? फेटस भन्ने हो। इम्ब्रायोबाट फेटस भन्दा तिनवटा लेयरबाट सिस्टम डेभलप हुने हो। इक्टोडमबाट सिस्टम बन्छ, मेसोडमबाट, इन्डोडमबाट। यो मध्ये मैले एउटा पिक गरेको छु, मेसोडमबाट के के बन्छ भनेर सम्झ्यो भने यो चाहिँ मैले बनाएर मेसोडममा सी थपेर यहाँ निमोनिक्स बन्छ, हेर्नु, मेस्कोडम भन्ने सम्झिने। यस्तो कुनै पनि वर्ड छैन, यो वर्ड चाहिँ मैले आफैले बनाएको वर्ड हो, मेस्कोडम भन्ने सम्झिनु। यो आजभन्दा 5-6 वर्ष अगाडि। एमबाट के रहेछ? एमबाट मस्कुलर सिस्टम, एमबाट मेस्कोडमको एमबाट के रहेछ? मस्कुलर सिस्टम। ईबाट के रहेछ? Excretory system. Excretory system. Excretory सिस्टममा कहिलेकाहीँ mammalian kidney is develop from भन्ने सोध्छ। किडनी केबाट बन्छ भन्ने सोध्यो भने चाहिँ मेसोडम टिक लगाइदिनु। एमबाट मस्कुलर, ईबाट एक्सक्रेटरी, एसबाट के रहेछ त? एसबाट स्केलेटल सिस्टम। हेर्नु त, एसबाट के रहेछ? Skeletal system. अर्को एसबाट के रहेछ? स्क्लेरा। अर्को एसबाट के रहेछ? स्प्लिन। है त, यो सोध्छ नि। एमबाट मस्कुलर, ईबाट एक्सक्रेटरी, एसबाट स्केलेटल, स्क्लेरा, स्प्लिन। सिओबाट के रहेछ? Connective tissue. सिओबाट connective tissue, जुनसुकै कनेक्टिभ टिस्यु केबाट बन्छ? मेसोडम। अर्को सिओबाट सिलोमिक इपिथेलियम। सिलोमिक इपिथेलियम पनि केबाट बन्छ त? सिलोमिक इपिथेलियम पनि मेसोडमबाट बन्छ। अर्को सिओबाट choroid of the eye, spelling wrong गरौँ भनेर खुसी नहुने। कोरोइडको स्पेलिङ CHOROID हो, तर हामीले इन्ट्रान्समा टिक लगाउने हो choroid of the eye. Okay, एमबाट के रहेछ? मस्कुलर, ईबाट एक्सक्रेटरी, एसबाट स्केलेटल सिस्टम, स्क्लेरा, स्प्लिन, सिओबाट connective tissue, coelomic epithelium, choroid, डिईबाट के रहेछ? डर्मिस एन्ड डेन्टाइन। डिईबाट डर्मिस र डेन्टाइन। डेन्टाइनलाई के भन्छ? डेन्टाइन भनेको हार्डेस्ट टिस्यु हो। हेर्नु, हार्डेस्ट टिस्यु भन्ने सोध्यो भने चाहिँ डेन्टाइन लगाउनु पर्छ। हार्डेस्ट कनेक्टिभ टिस्यु भन्ने सोध्यो भने चाहिँ बोन टिक लगाउनु पर्छ, कन्फ्युज नहुनु। आरबाट के रहेछ? आरबाट रिप्रोडक्टिभ सिस्टम, आरबाट रिप्रोडक्टिभ सिस्टम, एमबाट मायोकार्डियम अफ the heart. एमबाट के रहेछ? Myocardium of heart. Myocardium of heart केमा पर्ने रहेछ? कार्डियोभ्यास्कुलर सिस्टम। त्यही भएर ब्लड, हार्ट, ब्लड भेसल्स भन्ने सोध्यो भने चाहिँ केबाट टिक लगाउने त? मेसोडम टिक लगाउने। सिम्पली यहाँ हेर्नु त, इम्ब्रायो भनेको कतिसम्मको लागि इम्ब्रायो भन्ने रहेछ? 9 विक। इम्ब्रायोको कतिवटा लेयर हुने रहेछ? तिनवटा। सबभन्दा बाहिरको लेयरलाई इक्टोडम, बिचको लेयरलाई के भन्ने रहेछ? मेसोडम, र योभन्दा भित्रकोलाई के भन्ने रहेछ? इन्डोडम। यो मध्ये रिप्रोडक्टिभ सिस्टम ओभेरी केबाट बन्छ? मेसोडम। मेसोडमको लागि के भन्ने सम्झिने? मेस्कोडम भन्ने सम्झिनु। एमबाट मस्कुलर, ईबाट एक्सक्रेटरी सिस्टम, एसबाट स्केलेटल सिस्टम, स्क्लेरा, स्प्लिन, सिओबाट connective tissue, coelomic epithelium, choroid, डिईबाट dermis, dentine, आरबाट reproductive system, एमबाट myocardium of heart. ओभेरी भनेको गोनाड्स हो, त्यही भएर रिप्रोडक्टिभ सिस्टम चाहिँ केबाट बन्छ? मेसोडम। त्यही भएर यसको एन्सर टिक लगाइदिनु मेसोडम भनेर। Let's start from the female reproductive system. Okay, female reproductive सिस्टमलाई दुईटामा डिभाइड गर्छ। एउटा रिप्रोडक्टिभ सिस्टममा हामीले दुईटा पढ्छौँ, एउटा फिमेल हो, अर्को चाहिँ मेल हो। फिमेल रिप्रोडक्टिभ सिस्टमलाई दुईटामा डिभाइड गर्छ, एउटा internal female reproductive organ, internal organ, र अर्को चाहिँ external female reproductive organ, External organ. External अर्ग्यानलाई के भन्छ? भल्भा भन्छ। यो भल्भाको बारेमा म पछि पढाउँछु। रिप्रोडक्टिभ सिस्टममा दुईटा रहेछ, एउटा के रहेछ इन्टर्नल, अर्को के रहेछ एक्सटर्नल। एक्सटर्नल अर्ग्यान भनेको के रहेछ त? भल्भा। एमबाट के थियो? एमबाट मायोकार्डियम, मुटुको बिचको लेयर। त्यो चाहिँ मायोकार्डियम अफ हार्ट भन्यो भने चाहिँ कार्डियोभ्यास्कुलर सिस्टम भनेर बुझ्ने के, कार्डियोभ्यास्कुलर सिस्टम। एमबाट मस्कुलर, ईबाट एक्सक्रेटरी, स्केलेटल, कनेक्टिभ। यो चाहिँ थाहा पाउनुपर्छ ल, यो चाहिँ जसरी भए नि जान्नुपर्छ। In reproductive organ, female reproductive अर्ग्यानलाई दुईटामा डिभाइड गर्छ, एउटा के रहेछ इन्टर्नल, अर्को के रहेछ एक्सटर्नल। एक्सटर्नल अर्ग्यानलाई के भन्छ त? भल्भा। ओके, फिमेल अर्ग्यानमा एउटा के रहेछ? ओभेरी। हेर्नु त, this one is ovary, another part is fallopian tube, another part is uterus, another part is cervix. है त, यहाँ देखाएको छ यो स्ट्रक्चर। यो के रहेछ? This one is, यो स्ट्रक्चर हेर्नुहुन्छ भने यो के रहेछ? ओभेरी। यो स्ट्रक्चरको नाम के हो? फ्यालोपियन ट्युब। यो स्ट्रक्चरको नाम के हो? युटेरस। युटेरस। र यो पाठेघरको मुख भन्छ नेपालीमा, त्यो चाहिँ के हो त? सर्भिक्स हो, सर्भिक्स। यहाँ हेर्नु, this one is female reproductive organ. यो primary sex organ in case of female, यो स्ट्रक्चरको नाम के हो त? ओभेरी। ओभेरी। यसको हेर्नु त, finger like, funnel like structure छ। यो फ्यालोपियन ट्युब हो। फ्यालोपियन ट्युबको फिङ्गर लाइक स्ट्रक्चरलाई के भन्छ? फ्यालोपियन ट्युबको फिङ्गर लाइक स्ट्रक्चरलाई फिम्ब्री भन्छ, fimbriae. This one is uterus. Uterus र यसको मुखलाई के भन्छ? सर्भिक्स भन्छ। यसरी कम्पेयर गरौँ भने हेर्नु त, यो एउटा फ्यालोपियन ट्युब हो, यो राइट फ्यालोपियन ट्युब, यो लेफ्ट फ्यालोपियन ट्युब। यो फिङ्गर लाइक प्रोजेक्सनलाई फिम्ब्री भन्छ। फ्यालोपियन ट्युबको फर्स्ट पार्ट यो जोइन्ट, रिस्ट जोइन्ट, यसलाई के भन्ने? इन्फन्डिबुलम, इन्फन्डिबुलम। अर्को वाइडेस्ट पार्ट अफ फ्यालोपियन ट्युबलाई के भन्छ? एम्पुला। अर्को चाहिँ न्यारोएस्ट पार्ट अफ फ्यालोपियन ट्युबलाई इस्थमस भन्छ भने यो युटेरसभित्र गइसकेपछि यसलाई कुन पार्ट भन्छ? इन्ट्रा युटेराइन पार्ट भन्छ, इन्ट्रा युटेराइन पार्ट। हेर्नु न, यो एउटा फिङ्गरलाई फिम्ब्री मान्नु, रिस्ट जोइन्टलाई इन्फन्डिबुलम मान्नु, यसलाई के मान्ने? एम्पुला मान्नु, यसलाई के मान्ने? इस्थमस। यो पनि के भयो? फिम्ब्री। यो के भयो? इन्फन्डिबुलम। यो के भयो? एम्पुला। यो के भयो? इस्थमस। बिचमा मेरो बडी छ, my body is uterus. फेरि body of Milan sir is uterus भन्दै नकुद्ने। यो जहिले पनि हजुरलाई मैले के सिकाएको भन्दा यदि सम्झिन गाह्रो हुन्छ भने कहिलेकाहीँ इमेजिनेसन गरेर पढ्यो भने त्यसलाई चाहिँ सम्झिन सजिलो हुन्छ। सबै कुरा बुझिन्छ भन्ने हुँदैन पढ्दाखेरि। हजुर एउटा टिचर, एउटा स्टुडेन्ट भएर नि हेर्नुपर्छ। जुन कुरा बुझिँदैन त्यसलाई सम्झिने टेक्निक गर्नुपर्छ र त्यसलाई लङ लास्टिङ तरिकाले सम्झिनुपर्छ। र सम्झिने बेस्ट टेक्निक भनेको चाहिँ revision. This one is internal female reproductive organ. Internal female reproductive अर्ग्यानमा यो structure primary sex organ in case of female भन्ने सोध्यो भने चाहिँ this one is ovary. हेर्नु त, यो स्ट्रक्चरको नाम के रहेछ? ओभेरी। यो फ्यालोपियन ट्युब हो। यो स्ट्रक्चरको नाम के रहेछ? This one is fallopian tube. Fallopian ट्युबको कतिवटा पार्ट हुन्छ एकचोटि मलाई रिप्लाई गर्नु त। फ्यालोपियन ट्युबको फिङ्गर लाइक प्रोजेक्सनलाई के भन्ने? फिङ्गर लाइक प्रोजेक्सनलाई के भन्नुहुन्छ? Fimbriae, fimbriae. First part of fallopian ट्युबलाई के भन्ने? Infundibulum, infundibulum. Widest part of fallopian ट्युबलाई के भन्ने? Ampulla. Ampulla is the widest part of fallopian tube. Narrowest part of fallopian ट्युबलाई के भन्ने? न्यारोएस्ट पार्ट अफ फ्यालोपियन ट्युबलाई, narrowest part of fallopian tube is called isthmus. Isthmus भन्छ। इस्थमस भनेको के रहेछ? Narrowest part of fallopian tube, fallopian ट्युबको न्यारोएस्ट part हो। र this one is uterus. युटेरसको पनि यो घाँटीभन्दा माथिको पार्ट छ नि, यसलाई फन्डस भन्ने हो। मेन बडी छ नि, this one is body र अर्को योभन्दा तल के हुन्छ त? सर्भिक्स हुन्छ, सर्भिक्स। सर्भिक्स भन्दा तल अर्को पार्ट रिप्रोडक्टिभ, इन्टरनल रिप्रोडक्टिभको part, this one is vagina.
यो के रहेछ त? This one is vagina. Simply this one is internal female reproductive organ. Internal female reproductive organ भन्ने बित्तिकै एउटा के भयो? ओभेरी। अर्को के भयो? Fallopian tube. Okay, fallopian tube. अर्को के भयो? युटेरस। युटेरसको पनि माथिको पार्ट फन्डस बडी र तलतिर सर्भिक्स छुट्टै राख्छ कुनै बुकले, युटेरसको पार्टमै राख्दा नि हुन्छ। अर्को पार्ट के रहेछ त? भजाइना। भजाइना यहाँ हेर्नु। In case of ovary is lined by भन्ने सोध्छ। Ovary is lined by option number A simple squamous epithelium. Ovary is lined by simple squamous epithelium. Option number B simple columnar epithelium. Columnar epithelium. Option number C simple cuboidal epithelium. Simple cuboidal epithelium. Option number D germinal epithelium. यसको एन्सर के हो ल भन्नु। र यो मिलाउनलाई म चक्लेट दिन्छु। एन्सर के हो? सिम्पल क्युबोइडल भन्दै हुनुहुन्छ। सिम्पल क्युबोइडल अर जर्मिनल, दुईटा मध्ये चुज गर्नु पर्यो नि। दुईटा मध्ये चुज गर्दा जर्मिनल। यदि जर्मिनल अप्सनमा छैन भने सेकेन्ड अप्सन के हो त? सिम्पल क्युबोइडल इपिथेलियम। ओभेरीमा चाहिँ क्युबोइडल इपिथेलियम हुन्छ। यहाँ हेर्नु है त, this one is ovary. यो पछि म फिगरमा पछि देखाउँछु। This one is ovary. ओभेरीको cross section गर्दा हेर्नु त यो आलमोन्ड सेप हुन्छ। ओभेरीको सेप आलमोन्ड सेप बन्छ। Ovary is almond shape, almond shape. यसको साइज हेर्नुहुन्छ भने 2 इन साइज हेऱ्यो भने 3 into 2 into 1 सेन्टिमिटरको डाइमेन्सन हुन्छ। योभन्दा बढी भयो भने ओभेरियन सिस्टहरू हुन्छ, महिनावारी तलमाथि हुने हुन्छ। त्यही भएर सिम्पल छ, 1 in 1 is 3 into 2 into 1 centimeter भनौँ भने ओभेरी हो। यसैलाई 3 into 2 into 1 inch भनौँ भने चाहिँ यो के को डाइमेन्सन हो? 3 into 2 into 1 inch भनौँ भने चाहिँ युटेरसको डाइमेन्सन। हामीलाई डाइमेन्सन खासै इम्पोर्टेन्ट जस्तो लाग्दैन, तर रेडियोलोजिस्ट भएर युएसजी घोट्दा यो डाइमेन्सन इम्पोर्टेन्ट हुन्छ, कहिलेकाहीँ क्वेसनहरू सोधिदिन सक्छ। ओभेरीको सबभन्दा बाहिरको इपिथेलियमको नाम के रहेछ? This one is ovary. Ovary is lined by which epithelium? ओभेरीको lining इपिथेलियमको नाम के हो त? Germinal epithelium. Ovary is lined by germinal epithelium. Germinal epithelium in fact के हो त भन्दा टाइप के रहेछ? Cuboidal epithelium. Germinal epithelium भनेको कुन इपिथेलियम रहेछ? क्युबोइडल इपिथेलियम। त्यही भएर यो पढ्दै गर्दा हजुरले के याद गर्नु पर्यो? क्युबोइडल इपिथेलियम कहाँ कहाँ हुन्छ नोट भने सम्झिने। क्युबोइडल इपिथेलियम कहाँ कहाँ हुने रहेछ? क्युबोइडल इपिथेलियम, क्युबोइडल इपिथेलियमको लागि के भन्ने सम्झिने? 2GF भन्ने सम्झिने। 2GF भनेको दुईटा गर्लफ्रेन्ड भनेको। यो निमोनिक्स मात्रै हो नि, फेरि रियल लाइफमा it is completely impossible. 2GF CPR, बेहोस भयो भने चाहिँ सिपिआर दिनुपर्छ कि पर्दैन? 2GF CPR भन्ने सम्झिने। एउटा जीबाट के रहेछ? ग्ल्यान्ड। ग्ल्यान्डमा कुन इपिथेलियम हुन्छ? क्युबोइडल इपिथेलियम। अर्को जीबाट के रहेछ? Germinal epithelium of ovary. Germinal epithelium of ovary. एउटा जीबाट के रहेछ? ग्ल्यान्ड। अर्को 1 into 2 into 3 inch भनेको चाहिँ युटेरस, पाठेघरको साइज हो। पाठेघरको साइज। एउटा जीबाट ग्ल्यान्ड, अर्को जीबाट जर्मिनल इपिथेलियम अफ ओभेरी, एउटा एफबाट फोलिकल। जुनसुकै फोलिकल सोधो भने क्युबोइडल लगाउनु पर्छ कि। जस्तै ओभेरियन फोलिकलमा कुन इपिथेलियम भन्ने सोध्छ? क्युबोइडल। थाइरोइड फोलिकलमा कुन इपिथेलियम भन्ने सोध्छ? क्युबोइडल। फोलिकलमा के रहेछ त? क्युबोइडल इपिथेलियम। अर्को एफबाट यता लेख्दैछु, अर्को एफबाट फेरस टिब्युल।
फेरस ट्युब्युल पनि दुईटा हुन्छ हेर्नु, टेस्टिसमा सेमिनिफेरस ट्युब्युल हुन्छ, किडनीमा नेफ्रोनलाई युरिनिफेरस ट्युब्युल पनि भन्छ। सेमिनिफेरस ट्युब्युल, युरिनिफेरस ट्युब्युल भन्ने बित्तिकै क्युबोइडल लगाउनुपर्छ। र सी र पीबाट कोरोइड प्लेक्सस। कोरोइड प्लेक्सस भनेको ब्रेनको पानी बनाउँछ कि बनाउँदैन? कोरोइड प्लेक्ससले चाहिँ ब्रेनको पानी सिएसएफ प्रोड्युस गर्छ। त्यही भएर सिएसएफ प्रोड्युस केले गर्छ भन्ने सोध्यो भने चाहिँ कोरोइड प्लेक्सस टिक लगाइदिनुपर्छ। सी र पीबाट कोरोइड प्लेक्सस, आरबाट रेटिनल पिगमेन्ट, यसमा के हुन्छ त? क्युबोइडल इपिथेलियम। यसको डिटेल चाहिँ एनिमल टिस्युमा पढाउँछु। अहिले चाहिँ यति पोइन्ट पोइन्टहरू चाहिँ आफूले जिन्दगी नबिर्सिने गरी याद गर्नुपर्छ। क्युबोइडल इपिथेलियमको लागि 2GF CPR, एउटा जीबाट के रहेछ? ग्ल्यान्ड, अर्को जीबाट के रहेछ? जर्मिनल इपिथेलियम, एउटा एफबाट के रहेछ? फोलिकल, फोलिकल पनि ओभेरियन फोलिकल, थाइरोइड फोलिकल, र एफबाट के रहेछ? Ferrous tubule, seminiferous tubule, uriniferous tubule। C र पीबाट कोरोइड प्लेक्सस, आरबाट रेटिना। ल, ग्ल्यान्ड is line by भनेर सोध्यो भने के लगाउने? रिप्लाई गर्दै जानु। Question number 1, gland is lined by भने सोध्यो भने के लगाउने? Cuboidal epithelium। Question number 2, germinal epithelium of ovary भने सोध्यो भने के लगाउने? Germinal epithelium of ovary, germinal epithelium of ovary भने सोध्यो भने cuboidal epithelium। Ovarian follicle is lined by भने सोध्छ, के लगाउने? Ovarian follicle is lined by भने सोध्यो भने के लगाउने? Cuboidal epithelium। Thyroid follicle is lined by भने सोध्यो भने के लगाउने? Thyroid follicle is lined by भने सोध्यो भने के लगाउने? क्युबोइडल इपिथेलियम। थाइरोइड फोलिकल चाहिँ cuboidal epithelium। Seminiferous tubule of testis is lined by भने सोध्छ, सेमिनिफेरस ट्युब्युलमा कुन इपिथेलियम हुने रहेछ? सेमिनिफेरस ट्युब्युलमा कुन इपिथेलियम? क्युबोइडल इपिथेलियम। युरिनिफेरस ट्युब्युलमा कुन इपिथेलियम हुने रहेछ? युरिनिफेरस ट्युब्युलमा पनि नेफ्रोनमा नि कुन ट्युब्युलमा नेफ्रोनको पार्ट हो, त्यसमा पनि cuboidal epithelium। Choroid plexus of brain is lined by भने सोध्छ, कोरोइड प्लेक्ससमा नि क्युबोइडल इपिथेलियम र रेटिनल पिगमेन्टमा नि के हुन्छ? रेटिनल पिगमेन्टमा नि के हुन्छ? क्युबोइडल इपिथेलियम। र यो सबैमा के हुने रहेछ? क्युबोइडल इपिथेलियम। त्यही भएर ओभेरीको सबभन्दा बाहिरको इपिथेलियम के रहेछ? Germinal epithelium or cuboidal epithelium। योभन्दा भित्र जाँदा के हुन्छ? यसलाई दुईटामा डिभाइड गर्नु। बाहिरको पार्टलाई के भन्ने? ओभेरीको बाहिरको पार्ट कर्टेक्स। ओभेरीको बाहिरको पार्टलाई के भन्ने? कर्टेक्स। भित्रको पार्टलाई के भन्ने? मेडुला। यो मेडुला। ओभेरीको मेडुलामा के के हुन्छ भन्ने सोध्छ। ब्लड भेसल्स हुन्छ, ब्लड भेसल्स, नर्भ। हेर्नु त, ओभेरीको ब्लड भेसल, नर्भ, लिम्फ्याटिक्सहरू हुन्छ यहाँ, लिम्फ्याटिक्स। कर्टेक्स केबाट बन्छ? दुईटा कुरा। कर्टेक्समा एउटा फोलिकल हुन्छ, अर्को कर्टेक्समा स्ट्रोमा हुन्छ। स्ट्रोमा केबाट बन्छ भन्ने सोध्यो भने सिटी, फेरि सिटी सिटी भन्ने सिटी स्क्यान नसम्झिने, कनेक्टिभ टिस्यु भनेको कनेक्टिभ टिस्यु। ओभेरीको बाहिर हेर्नु त, यो फोलिकलहरू छ। यो फोलिकलको साइज बढ्दै बढ्दै जान्छ ग्रोथसँगै। सबभन्दा फर्स्टमा के रहेछ? फर्स्टमा हुने फोलिकलको नाम के रहेछ? Primordial follicle। Primordial follicle। Primordial फोलिकलको बिचमा जहिले पनि अन्डा हुन्छ, बिचमा प्राइमरी उसाइट हुन्छ भने तर यसको वरिपरि के हुन्छ? Flat squamous cell. फोलिकलमा कुन सेल हुने हो? क्युबोइडल सेल हो कि होइन? क्युबोइडल इपिथेलियम भनेको कि होइन? तर प्रिमोडियल फोलिकलमा चाहिँ क्युबोइडल हुँदैन, फ्ल्याट स्क्वामस सेल हुन्छ। एसक्यू भनेको सेकुवा नभन्ने, स्क्वामस सेल भनेको प्रिमोडियल फोलिकल। प्रिमोडियल फोलिकल अब केमा चेन्ज भयो? Primary follicle. Primordial follicle केमा चेन्ज भयो? Primary follicle. र प्राइमरी फोलिकलमा के हुने रहेछ हेर्नु त, प्राइमरी फोलिकलमा के हुन्छ? क्युबोइडल सेल हुन्छ। अब यहाँ पछि चाहिँ अब प्राइमरी फोलिकल केमा चेन्ज भयो? प्राइमरी फोलिकल केमा चेन्ज भयो? सेकेन्ड्री फोलिकलमा। सेकेन्ड्री फोलिकल। यो प्रिमोडियल फोलिकल, प्राइमरी फोलिकल र सेकेन्ड्री फोलिकलमा यो सबैमा हेर्नुहुन्छ भने के हुन्छ त? यहाँ प्राइमरी उसाइट हुन्छ। प्राइमरी उसाइट, यो उजेनेसिस म पछि पढाउँछु।
यो सबैमा प्रिमोडियल फोलिकलमा के हुन्छ? Primary oocyte. Primary फोलिकलमा के हुन्छ? Primary oocyte. Secondary फोलिकलमा के हुन्छ? Primary oocyte. Primordial फोलिकलमा चाहिँ प्राइमरी उसाइट बिचमा हुन्छ भने वरिपरि के हुन्छ? फ्ल्याट स्क्वामस सेल हुन्छ। प्राइमरी फोलिकलमा के हुन्छ? बिचमा प्राइमरी उसाइट हुन्छ भने वरिपरि क्युबोइडल सेल हुन्छ। यो पछि सबैमा क्युबोइडल सेल हुन्छ। त्यही भएर फोलिकलमा हामीले के लगाउँछौँ त? क्युबोइडल सेल भनेर टिक लगाउँछौँ, क्युबोइडल सेल। सेकेन्डरी फोलिकल पछि केमा चेन्ज भयो त? सेकेन्डरी फोलिकल पछि it is change into the Graafian follicle. Secondary follicle केमा चेन्ज भयो त? Graafian follicle. Graafian follicle चाहिँ के हो त? म्याच्योर फोलिकल हो। हेर्नु, म्याच्योर फोलिकल। किन म्याच्योर फोलिकल भनेको? Why mature follicle? किनकि यहाँ के हुन्छ? सेकेन्डरी उसाइट हुन्छ। सेकेन्डरी उसाइट, ग्राफियन फोलिकलबाट चाहिँ सेकेन्डरी उसाइट भनौँ। एकचोटि रिक्याप गर्नु। ओभेरीको लाइनिङ इपिथेलियमको नाम के रहेछ? रिप्लाई त गर्नुपर्छ यार। ओभेरीको लाइनिङ इपिथेलियम पढेपछि फेरि पढ्न नपरोस्। अब जति पढ्नुहुन्छ यसमा एड गर्दै जानु, थप्दै जानु, एउटा फ्रेम बनाउने। घर बनाउँदा पनि पहिला पिल्लर बनाउँछ नि, थाहा छ नि? पिल्लर बनाउँछ अनि त्यसमा थप्दै थप्दै इट्टा थप्ने। नलेज फ्रेमवर्क पनि त्यसरी नै गर्ने हो। एउटा फ्रेम बनाउनु अनि त्यहाँ एड अन गर्दै जानु, अनि मात्रै बिर्सिँदैन। ओभेरीको लाइनिङ इपिथेलियमको नाम के रहेछ? Germinal epithelium. Germinal. Internally ओभेरीको कतिवटा पार्ट छ? इन्टर्नली ओभेरी कतिवटा पार्ट छ? दुईटा। बाहिरको पार्टलाई के भन्ने? कर्टेक्स। भित्रको पार्टलाई के भन्ने? मेडुला। मेडुलामा के के हुने रहेछ? मेडुलामा ब्लड भेसल, नर्भ, लिम्फ्याटिक्सहरू हुन्छ। यो छिर्ने निस्किने ठाउँ हुन्छ। यो मेडुलाको ठ्याक्कै ओभेरीको यो छिर्ने निस्किने ठाउँ ढोकालाई के भन्नुहुन्छ? हाइलम भन्ने हो। हाइलमबाट चाहिँ ब्लड भेसल्स, नर्भहरू चाहिँ छिर्ने निस्किने गर्छ हाइलम। बा कर्टेक्स, ओभेरीको बाहिरको पार्ट कर्टेक्स। कर्टेक्समा कतिवटा कुरा हुने रहेछ? दुईटा। एउटा के रहेछ? फोलिकल। अर्को के रहेछ? स्ट्रोमा। स्ट्रोमा केबाट बन्ने रहेछ त? कनेक्टिभ टिस्युबाट। फोलिकलको टाइप हेर्नु त, सबभन्दा फर्स्टमा के रहेछ? प्रिमोडियल फोलिकल। केमा चेन्ज भयो? प्राइमरी। केमा चेन्ज भयो? सेकेन्डरी। केमा चेन्ज भयो? Graafian follicle. Primordial फोलिकलमा के छ? Primary oocyte. Primary फोलिकलमा के छ? Primary oocyte. Secondary फोलिकलमा के छ? Primary oocyte. यो सबैमा प्राइमरी उसाइट छ, तर ग्राफियन फोलिकलमा के छ? Secondary oocyte. Mature follicle भन्ने सोध्यो भने चाहिँ के लगाउनुहुन्छ? ग्राफियन फोलिकल लगाउनु। यो सब फोलिकल हुर्क्याउने, हेर्नु त, बाहिर फोलिकल हुर्किरहेछ, फोलिकुलर डेभलपमेन्ट भइरहेछ। यो फोलिकल हुर्काउने काम कुन हर्मोनले गर्छ? Follicular stimulating hormone. बाहिर एफएसएचले फोलिकल हुर्काइरहेछ भने भित्र चाहिँ के रहेछ त? भित्र चाहिँ के बनिरहेछ? एग बनिरहेछ, उजेनेसिस भइरहेछ, उजेनेसिस। त्यही भएर F for FSH, F for father. फादरको काम के हो? छोरीलाई हुर्काउने, होइन? फादरले हुर्काउँछ। एफबाट यो सम्झिनको लागि हो, एफएसएच हुर्काउने भनेको म्याचुरेसन। त्यही भएर maturation of Graafian follicle is due to भने सोध्यो भने चाहिँ, म्याचुरेसन अफ फोलिकल भने सोध्यो भने चाहिँ के रहेछ? म्याचुरेसन अफ फोलिकल भने सोध्यो भने चाहिँ के रहेछ? एफएसएच। र यो भित्र एग बन्छ। एग बन्ने प्रोसेसलाई के भन्छ? उजेनेसिस भन्छ। एग बन्ने प्रोसेस उजेनेसिस भन्ने रहेछ। अब छोरी हुर्कियो। अब हुर्काउने काम हुर्किसकेपछि अब यो ग्राफियन फोलिकलबाट यिनलाई अब यहाँबाट भाग्नु छ। हेर्नु, यो सेकेन्ड्री उसाइट छ नि, यो सेकेन्ड्री उसाइटलाई मैले बेहुली माने। हेर्नु, अब यहाँ यिनलाई भाग्नु छ। यहाँ कुरा अर्कै छ। लभ परेको थियो एकजनासँग, घरकाले बिहा गर्दै थियो अर्कोसँग। थ्री इडियट्स हेरेको पुरै इम्प्याक्ट थियो, होइन? राजु रस्तोगी र फरहानले भगाए जस्तै। अब यसलाई भगाउने काम कसले गर्छ? लड्काले। लड्का भनेको एलएच भने सम्झिने। भगाउने, भाग्ने भनेको के रहेछ? ओभुलेसन। ओभुलेसन केले गर्छ भने सोध्यो भने चाहिँ एलएच। र एलएच पनि केले गराउँछ? Pituitary hormone. त्यही भएर यो एफएसएच र एलएच ओभेरीमा गएर काम गर्छ। त्यही भएर एफएसएच र एलएचलाई हामीले गोनाडोट्रोपिन हर्मोन भन्छौँ।
एफएसएच र एलएच कहाँ काम गर्छ? ओभेरीमा। एफएसएचले के गर्छ? फोलिकल डेभलपमेन्ट गराउँछ, एग बनाउँछ, ओजेनेसिस। एलएचले के गराउँछ? बनेको उसाइडलाई त्यहाँबाट भगाउँछ, ओभुलेसन गराउँछ। यी दुइटैले केमा काम गरिरहेछ? ओभेरीमा। ओभेरी भनेको गोनाड्स हो कि होइन? त्यही भएर these are the gonadotropin hormone. Gonadotropin hormone भन्ने सोध्यो भने चाहिँ के लगाउने? ल भन्नु, गोनाडोट्रोपिन हर्मोन, गोनाड्समा काम गर्ने हर्मोन भन्ने सोध्यो भने चाहिँ के रहेछ? एफएसएच र LH, these are the gonadotropin hormone रहेछ। अब बिहेको दिन बेहुली टाप, ओभुलेसन भयो। ओभुलेसन केले गरायो? एलएच। र ओभुलेसन भनेको मेन्स्ट्रुअल साइकलको कति दिनमा हुन्छ? 14th डेमा, 14औँ दिनमा। बिहेको दिन अब बेहुली टाप। अब यहाँ बिहेको दिन त्यस्तै जन्तीमा म पुगेको थिएँ। त्यहाँ डक्टर साहब हामी लुटियौँ, हामी लुटियौँ भन्ने के बेहुली भएपछि त अब बिचरा बेहुला है, ओहो मेरो भाग्य लुटियो, मेरो जिन्दगी सकियो भन्दै थियो। ओके, मेन्टल स्ट्रेस पछि he's fine now, is in the USA है त। महेश सरको पनि साथी हो। अहिले चाहिँ पिएचडी गरेर नेपालको 9-10 लाख कमाउँछ अनि झन् ब्युटिफुल बेहुलीसँग बिहा गरेको छ। ओके, को भनेर भन्न मिल्दैन, तर मैले के भन्न खोजेको भन्दा लाइफमा जस्तो सुकै डिफिकल्ट सिचुएसन आए पनि जिन्दगीमा गडको एउटा बेस्ट प्लान हुन्छ हजुरको लागि। त्यही भएर त्योभन्दा बेटर कुरा आउँछ। अहिले सी भएन, के थाहा अर्को नेक्स्टचोटि हजुर सायद आइओममा आउनुहुन्छ कि, हु नोज। त्यही भएर पोजिटिभिटी एकदमै इम्पोर्टेन्ट कुरा छ। पोजिटिभिटी मात्रै भएर नि भएन, हार्डवर्क पनि गर्न पर्यो। ओभुलेसन भइसकेपछि यो स्ट्रक्चर बन्छ। हामी लुटियौँ, हामी लुटियौँ भन्दा भन्दै ओभेरीमा पनि के भयो त? कर्पस लुटियम भयो। हामी लुटियम नभन्ने, कर्पस लुटियम। ओभुलेसन पछि बन्ने स्ट्रक्चरको नाम के रहेछ? Corpus luteum. Corpus luteum is the only present in the mammalian ovary. यो चाहिँ म्यामेलियन ओभेरीको क्यारेक्टर हो, म्यामेलियन ओभेरीको क्यारेक्टर हो। कर्पस लुटियमले के के सेक्रेट गर्छ भन्ने सोध्यो भने कर्पस लुटियमले के सेक्रेट गर्छ? आरआइपिई राइप भन्ने सम्झिनु। आरआइपिई राइप। एउटा मैले पहिला नेममा पढाउँदा रिप सर रिप गर्दै थियो आरआइपी लेखेको। Okay, it's been long time, मैले 12 वर्ष पढाएँ अलमोस्ट, अहिले चाहिँ छैन। अहिले धेरै बिरामी हेर्छु म पढाउने भन्दा पनि। राइपको आरबाट के रहेछ? रिल्याक्सिन। आईबाट के रहेछ? इन्हिबिन, इन्हिबिन। पीबाट के रहेछ? प्रोजेस्टेरोन। यो मध्ये हजुरलाई सोध्ने क्वेसन भनेको यो प्रोजेस्टेरोन सोध्छ। प्रोजेस्टेरोन भनेको के रहेछ त? Pregnancy hormone. Pregnancy hormone भने सोध्यो भने चाहिँ प्रोजेस्टेरोन। ईबाट चाहिँ इस्ट्रोजन। इस्ट्रोजन चाहिँ केले बनाउँछ भन्ने सोध्यो भने कर्पस लुटियम लगाउने कि ग्राफियन फोलिकल लगाउने त? यो इस्ट्रोजनको चाहिँ इस्ट्रोजन is secreted by भन्ने सोध्यो भने के लगाउने? Secreted by, estrogen is secreted by, दुईटा अप्सन छ, एउटा कर्पस लुटियम, कर्पस लुटियम, अर्को Graafian follicle. Graafian follicle main estrogen बनाउने ग्राफियन फोलिकलले हो। त्यही भएर ओभुलेसन हुनुभन्दा हेर्नु त 14 दिनभन्दा अगाडि फिमेलको रगतमा कुन हर्मोनको लेभल बढी हुन्छ? 14 दिनमा त यो ग्राफियन फोलिकल फुटो, रप्चर भयो, ओभुलेसन भयो अनि कर्पस लुटियम बन्यो। ओभुलेसन हुनुभन्दा अगाडि फिमेलमा के हुन्छ? इस्ट्रोजनको लेभल बढ्छ। ओभुलेसन भइसकेपछि 14 दिन पछाडि फिमेलको ओभेरीमा के हुन्छ? प्रोजेस्टेरोनको लेभल बढ्छ। त्यही भएर मुड स्विङ्स तुरुन्तै हैन, मुड स्विङ्स हुन्छ नि, hormonal impact. Corpus luteum mammalian ovary एमा प्रेजेन्ट हुन्छ। के सेक्रेट गर्छ? RIP ripe, relaxin, inhibin, progesterone, estrogen. कहिलेकाहीँ यो कर्पस लुटियममा ब्लड कलेक्ट भयो भने के हुन्छ? कर्पस लुटियममा ब्लड जम्मा हुन्छ, ब्लिड हुन्छ, त्यसलाई के भन्छ? कर्पस लुटियममा ब्लड, यो मिलाउनलाई त म एउटा चक्लेट म्याङ्गो, मेरो म्याङ्गो चक्लेट छ ब्यागभरि छ, म दिन्छु। कर्पस हेमोरेजिकम, भेरी गुड हो, सनलाइट।
कर्पस हेमोरेजिकम। हेमोरेज भनेको ब्लिडिङ हो के, कर्पस हेमोरेजिकम। अब यो पछि फाइनल्ली केमा चेन्ज हुन्छ त? कर्पस एल्बिकेन्समा। ल भन्नु त, हजुरको ओभेरीमा कर्पस एल्बिकेन्स हुन्छ कि हुँदैन? कर्पस एल्बिकेन्स हुन्छ कि हुँदैन? केटाले हुँदैन भन्नै पर्दैन नि, ओभेरी नै हुँदैन। गर्ल्सकोमा कर्पस एल्बिकेन्स हुन्छ कि हुँदैन सोचेर एन्सर दिनु। केटाले हुन्छ त नभन न। गर्ल्सको ओभेरीमा कर्पस एल्बिकेन्स हुन्छ भनेर बुझ्ने, हुँदैन भन्यो भने त हुँदैन भन्नुको मिनिङ के हो? सिम्पल। ओके, हुँदैन भन्नुको meaning corpus luteum corpus albicans बन्यो कि बनेन? कर्पस एल्बिकेन्स हुँदैन छैन भन्नुको मिनिङ कर्पस लुटियम कर्पस एल्बिकेन्समा कन्भर्ट भएन। कर्पस लुटियम नै भएर बस्न किन बस्न पर्यो त भन्दा प्रोजेस्टेरोन हर्मोन बनाउन पर्यो। प्रोजेस्टेरोन केमा प्रेजेन्ट हुन्छ? प्रेग्नेन्सीमा प्रेजेन्ट हुन्छ। प्रेग्नेन्ट भयो, कर्पस लुटियम कर्पस एल्बिकेन्समा भाइ त चेन्ज नभए, किनकि मलाई बच्चाले भन्छ कर्पस लुटियम दाई, लुटियम दाई एल्बिकेन्स नबन्नु है प्लिज, हजुर लुटियमै भएर बस्नु। हजुर लुटियम भएर बस्नुभयो भने मलाई थाहा छ हजुरले प्रोजेस्टेरोन बनाउनुहुन्छ र प्रोजेस्टेरोनले मलाई यो आमाको पाठेघरमा टाँसिन हेल्प गर्छ, इम्प्लान्टेसनमा हेल्प गर्छ। त्यही भएर यो के रहेछ? प्रेग्नेन्सी हर्मोन, किनकि इम्ब्रायो टाँस्न हेल्प गर्छ, यसले इम्प्लान्टेसनमा हेल्प गर्छ, इम्प्लान्टेसन। अब कर्पस लुटियम एल्बिकेन्समा चेन्ज हुनुको मिनिङ के हो त भन्दा प्रोजेस्टेरोन के हुन्छ? फल हुन्छ। प्रोजेस्टेरोन त अब बन्दैन नि, प्रोजेस्टेरोन फल हुन्छ। प्रोजेस्टेरोन फल भएपछि अब के हुन्छ? फेरि महिनावारी सुरु हुन्छ, ब्लिडिङ स्टार्ट हुन्छ। महिनावारी हुनुको मिनिङ प्रेग्नेन्ट छैन भनेर बुझ्ने हो। कर्पस एल्बिकेन्स कति बेला बन्छ? If not fertilized, fertilisation भएन भने चाहिँ कर्पस एल्बिकेन्स बन्ने रहेछ। एकचोटि रिक्याप गरौँ है त, हेरौँ कतिको भन्न सक्नुहुन्छ। ओभेरीको लाइनिङ इपिथेलियमको नाम के रहेछ? ल क्विक रिक्याप, कोही छ इन्ट्रेस्टेड ह्यान्ड रेज गर्ने मसँग, म जस्तै रिक्याप हान्ने? एनिवान? म जस्तै साउन्ड क्लियर हुनुपर्छ, ब्याकग्राउन्ड अड नमान्नु, डक्टर बन्ने मान्छे हो, लट्स अफ प्रेजेन्टेसन दिनुपर्छ। ओके, अमित, अमित।
Yes sir.
सुन्दै हुनुहुन्छ? ल भन्नु त, ओभेरीको लाइनिङ इपिथेलियमको नाम के रहेछ?
Germinal epithelium.
Germinal epithelium कुन इपिथेलियम हो?
Cuboidal epithelium.
क्युबोइडल इपिथेलियमको लागि के भन्ने सम्झिने? के भन्ने सम्झिने?
At the rate do to GFCPR.
To GFCPR. यसको फुल फर्म एउटा जीबाट के रहेछ?
Gland.
Gland cuboidal. Germinal epithelium ओभेरीमा के हुन्छ? Cuboidal.
Cuboidal epithelium.
Follicle, ovarian follicle, thyroid फोलिकलमा के हुन्छ? Cuboidal.
Cuboidal epithelium.
Seminiferous tubule, uriniferous ट्युब्युलमा के हुन्छ? क्युबोइडल।
Cuboidal epithelium.
Choroid प्लेक्ससमा के हुन्छ? क्युबोइडल।
Cuboidal epithelium.
Retinal पिगमेन्टमा कुन इपिथेलियम हुन्छ? क्युबोइडल।
Cuboidal epithelium.
Gonadotropin hormone भनेर सोध्यो भने चाहिँ के लगाउनुहुन्छ भाइ?
FSH LH.
FSH. FSH को काम के हो ल भन्नु त, सम्झेर भन्नु, नडराइकन काम भएर। एफएसएच को काम के हो?
म्याचुरेसन गराउनु।
म्याचुरेसन। के को म्याचुरेसन गराउँछ? फोलिकलको, फोलिकुलर डेभलपमेन्ट अथवा म्याचुरेसन। फोलिकल डेभलपमेन्ट पनि भन्छ, म्याचुरेसन पनि भन्छ। फोलिकल भित्र अन्डा बन्छ, उजेनेसिस पनि भन्छ। त्यसो भए एलएचले के गराउने रहेछ?
ओभुलेसन।
एलएचले के गराउने रहेछ? ओभुलेसन गराउने रहेछ। इन्टरनल्ली ओभेरीको कतिवटा पार्ट रहेछ?
दुईवटा पार्ट।
बाहिरको पार्टलाई के भन्ने? कर्टेक्स।
कर्टेक्स।
भित्रको पार्टलाई के भन्ने? मेडुला।
मेडुला।
कर्टेक्स के के मिलेर बन्ने रहेछ भाइ? फोलिकल र
फोलिकल अनि स्ट्रोमा।
स्ट्रोमा केबाट बन्छ? Connective tissue. Follicle कति टाइपको रहेछ? कति टाइप रहेछ? फोर। ओके, अब अघि अभिषेकले ह्यान्ड रेज गर्नुभएको थियो भाइ, ह्यान्ड रेज गर्नु त। फोलिकल फोर टाइप रहेछ। सबभन्दा सुरुकोलाई प्रिमोडियल फोलिकल, केमा चेन्ज भयो? प्राइमरी फोलिकल। केमा चेन्ज भयो? सेकेन्डरी फोलिकल। केमा चेन्ज भयो? Graafian follicle. Abhishek, mature follicle भने सोध्यो भने के लगाउने?
हजुर सर।
म्याच्योर फोलिकल भने सोध्यो भने के लगाउने?
Graafian follicle.
Graafian फोलिकलमा primary oocyte हुन्छ कि उगोनिया हुन्छ कि सेकेन्डरी उसाइट हुन्छ कि ओभम हुन्छ भाइ?
सेकेन्डरी ओसाइट हुन्छ।
Secondary oocyte. Secondary oocyte release हुने प्रोसेसलाई के भन्नुहुन्छ? यहाँबाट भाग्ने प्रोसेसलाई, आउट हुने प्रोसेसलाई?
ओभुलेसन।
ओभुलेसन गराउने हर्मोनको नाम के हो?
एलएच।
कतिौँ दिनमा हुन्छ? मेन्स्ट्रुअल साइकलको कतिौँ दिनमा?
14 दिनपछि।
ओभुलेसन भइसकेपछि ओभेरीमा बन्ने स्ट्रक्चरको नाम के हो?
कर्पस हेमोरेजिकम, कर्पस लुटियम।
कर्पस लुटियम भन्छ सुरुमा, कर्पस लुटियम लगाउने हो। हेमोरेजिकम सधैँ हुँदैन, कहिले काहीँ मात्रै हुने हो है त। मिन्स हुने बेलामा यहाँको रगत गएर जम्मा हुन्छ के है त, त्यति बेला मात्रै हुने हो, त्यो नर्मल्ली हुने corpus luteum. Special characteristic of mammalian ovary भन्ने सोध्यो भने के लगाउनु?
Corpus luteum.
Corpus luteum. Corpus लुटियमले के सेक्रेट गर्छ? RIP.
RIP, ripe.
Right.
Relaxin, प्रोजेस्टेरोन र एस्ट्रोजन।
इक्जाममा निमोनिक्स मात्रै निमोनिक्स मात्रै हुन्छ। आरबाट रिल्याक्सिन, आईबाट इनिबिन, पीबाट प्रोजेस्टेरोन, ईबाट इस्ट्रोजन। क्रिशान्त, तिमीले मलाई भन, कर्पस लुटियम कर्पस प्रेग्नेन्ट फिमेलमा कर्पस एल्बिकेन्समा चेन्ज हुन्छ कि हुँदैन?
हुँदैन सर।
कर्पस एल्बिकेन्समा चेन्ज हुँदैन। ओके, किन चेन्ज हुँदैन? किनकि प्रेग्नेन्ट लेडीमा कुन हर्मोन चाहिन्छ?
लुटेनाइजिङ हर्मोन।
होइन, लुटिनाइजिङ हर्मोन होइन, के हो?
प्रोजेस्टेरोन चाहिन्छ।
प्रोजेस्टेरोन चाहिन्छ भाइ। यस्तो एन्सर दियो भने त म त सुसाइड हानिदिन्छु भाइ यार। प्रोजेस्टेरोन चाहिन्छ। ओके, प्रोजेस्टेरोन चाहिन्छ। त्यही भएर प्रोजेस्टेरोनले केमा हेल्प गर्छ प्रेग्नेन्सीमा?
इम्प्लान्टेसनमा।
बच्चा टसाउँछ। Okay, implantation. Corpus luteum अब केमा चेन्ज हुने रहेछ? कर्पस एल्बिकेन्स फर्टिलाइज नभएपछि। अब एल्बिकेन्सले प्रोजेस्टेरोन बनाउँछ कि बनाउँदैन? बनाउँदैन। प्रोजेस्टेरोनको लेभल के हुन्छ? फल हुन्छ। प्रोजेस्टेरोन फल भएपछि के हुन्छ? ब्लिडिङ स्टार्ट हुन्छ है त, ब्लिडिङ स्टार्ट हुन्छ। त्यही भएर महिनावारीको लागि हेल्प गर्ने, मिन्स हुनको लागि हेल्प गर्ने केले हो भनेर सोध्छ, अथवा प्रेग्नेन्सीमा हेल्प गर्ने हर्मोन कुन हो भन्ने सोध्छ। प्रेग्नेन्सीमा लुटियम बनाउनु पर्यो कि परेन?
पर्यो।
होइन, ओभुलेसन गर्नु पर्यो कि परेन? पर्यो नि त होइन। यदि प्रोजेस्टेरोन अप्सनमा छैन भने अर्को चाहिँ एलएच इम्पोर्टेन्ट कुरा हो है त। एलएचले चाहिँ रोल खेल्छ, इन्डाइरेक्ट रोल खेल्छ। Okay, this all about the ovary. यहाँ हेर्नु त, यो ओभेरीमा मैले यो फिगर देखाएको छु, यो जेनरल फिगर हो। यो ओभेरीको सबभन्दा बाहिरको यो इपिथेलियमको नाम के हो त? ल मलाई एकचोटि च्याटमा रिप्लाई गर्नु। यो बाहिरको इपिथेलियमको नाम के रहेछ? बाहिरको इपिथेलियमको नाम, बाहिरको इपिथेलियमको नाम के हो? Germinal epithelium. Germinal epithelium. Internally ओभेरीको कतिवटा पार्ट रहेछ? दुईटा। बाहिरको पार्टलाई के भन्ने? कर्टेक्स। भित्रको पार्टलाई के भन्ने? मेडुला। कर्टेक्समा हेर्नु त सबभन्दा फर्स्टमा कुन फोलिकल छ? प्रिमोडियल देखाएको छैन, प्राइमरी। प्रिमोडियल प्राइमरी केमा चेन्ज भयो यो? सेकेन्ड्री। टर्सियरी नभन्ने, ग्राफियन फोलिकल पनि भन्छ, टर्सियरी फोलिकल पनि भन्छ, प्रिओभुलेटरी फोलिकल पनि भन्छ ग्राफियन फोलिकलहरूलाई है। यो टर्सियरी फोलिकल भन्छ कसैले, प्रिओभुलेटरी फोलिकल पनि मान्छ, ओभुलेसन भन्दा हुनुभन्दा ठ्याक्कै अगाडि। अब ओभुलेसन भइसक्दाखेरि रप्चर भयो कि भएन ग्राफियन फोलिकल? रप्चर भएर के निस्को? उसाइट निस्को, उसाइट। अब यो ग्राफियन फोलिकल केमा चेन्ज भयो त? कर्पस लुटियममा चेन्ज भयो। अर्ली कर्पस लुटियम अनि कर्पस लुटियम, अनि यो डिजेनरेटिङ कर्पस लुटियम डिजेनरेट भयो भने चाहिँ त्यसलाई के भन्ने रहेछ? कर्पस एल्बिकेन्स भन्ने रहेछ, कर्पस एल्बिकेन्स। यो भित्र मेडुलामा हेर्नु त, यो मेडुला हो, यो भित्रको यो मेडुलामा के छ? ब्लड भेसल छ कि छैन? अनि यो निस्किने ठाउँ, यो ढोकाको नाम के हो त? यो ढोकालाई के भन्ने? हाइलम भनेर पढाएको कि होइन? यतिसम्म 90% भन्दा बढी क्लियर हुनेले मलाई स्माइली इमो, 90% क्लाससँग मजाले क्लियर भएकोले चाहिँ मलाई हट इमो पठाउनु, 80 to 90%ले चाहिँ स्माइली इमो पठाउनु। बुझ्या छ राम्रोसँग? किनकि यो मार्केटमा हल्ला धेरै छन् हेर्नु, स्टुडेन्ट धेरै क्लास चलेपछि क्लासलाई जित्ने one of the technique, old ninja technique, अरूको कुरा काट्ने है त। Graafian follicle are characteristically found in, यसको एन्सर भन्नु त, कहाँ हुन्छ Graafian follicle? Graafian follicle characteristically found in केमा हुन्छ? Ovary of mammal, ovary of mammal. श्रीयाम्सु, के भयो तिमीलाई भन त?
त्यो उसको हुन्छ त, कहिले कहिले त्यो पछि कति वर्षपछि प्रेग्नेन्सी हुँदैन त, त्यति बेला चाहिँ त्यो चेन्ज हुँदैन कि हुन्छ कि हुँदैन?
त्यति बेला त ग्राफियन फोलिकलै डिजेनरेट हुन्छ। बुझेनौ?
डिजेनरेट भइसक्छ।
फोलिकलै हुँदैन के। त्यही भएर एकचोटि अन्डा निस्केपछि त्यो फोलिकल काम लाउने भएन कि, बुझ्यौ? क्वेसन आउँछ पछि।
कति एज लिमिट हुन्छ कि के हुन्छ सर? त्यो एज पछि त्यो हुने कि त्यस्तो के हुन्छ?
एज लिमिट भन्नाले जस्तै
कति वर्ष, कति लाइक 50-60 पुगेपछि आउँदैन त पिरियडहरू, त्यो चाहिँ के छ?
मेनोपज हुने कारण त्यही हो। कसैको 45 वर्षमा महिनावारी बन्द हुन्छ, कसैको 50 वर्षमा महिनावारी हुन्छ। महिनावारी बन्द
फोलिकल काम गर्दैन।
त्यही भएर महिनावारी पछि नो प्रेग्नेन्सी, बुझ्यौ नि? सिम्पल छ नि। महिनावारी पछि प्रेग्नेन्ट भएको सुनेको छौ? गिनिज बुकमा नाम लेखिन्छ भाइ, सुनेको छ भने भन्दैन है। Okay, Mullerian duct is found in the development of. Mullerian डक्टले के बनाउँछ? यो डेभलपमेन्ट हो है त। म्युलेरियन डक्टले चाहिँ फिमेल रिप्रोडक्टिभ पार्ट बनाउँछ, female organ, female reproductive organ बन्छ भने वुल्फियन डक्टले के बनाउँछ? वुल्फियन डक्टले के बनाउँछ? Male reproductive organ, male reproductive organ बनाउँछ। म्याच्योर फोलिकल, त्यही भएर Mullerian duct found in development of, यसको एन्सर के होला त? Female reproductive system. Mature फोलिकलको नाम के रहेछ? म्याच्योर फोलिकल त ग्राफियन फोलिकल त छैन। यसको एन्सर थेका ग्रानुलोसा पनि भन्छ। Theca granulosa is the another name of Graafian follicle. Theca granulosa भनेको another name of the Graafian follicle. Graafian फोलिकलको अर्को नाम हो theca granulosa. Ovary is suspended from the body wall. हेर्नु त, यो ओभेरीको यो लिगामेन्ट छ नि, यसलाई यो लिगामेन्ट, यसलाई कुन लिगामेन्ट भन्छ? ओभेरीको यो लिगामेन्ट बडी वालसँग मेसो ओभेरियम, मेसो ओभेरियम। त्यही भएर यसको एन्सर के रहेछ? मेसो ओभेरियम, मेसो ओभेरियम। ओके, यहाँ हेर्नु त, अर्को यसमा के सोध्छ भन्दा उजेनेसिस, उजेनेसिस, उजेनेसिस कति बेला स्टार्ट हुन्छ? उजेनेसिस कति बेला स्टार्ट हुन्छ? बिफोर बर्थ, जन्मिनुभन्दा पहिला नै, जन्मिनुभन्दा पहिला नै सुरु हुन्छ। तर स्पर्मेटोजेनेसिस चाहिँ जवानीमा सुरु हुन्छ केटाको। ओजेनेसिस हुनको लागि फर्स्टमा के हुनुपर्छ? उगोनी। फर्स्टमा के हुनुपर्छ? Female germ cell, female germ cell. Female germ cell केमा चेन्ज हुन्छ? उगोनिया। फर्स्टमा के हुन्छ? Female germ cell. Female germ cell केमा चेन्ज हुन्छ? उगोनिया। उगोनिया, उगोनिया केमा चेन्ज हुन्छ? उगोनिया केमा चेन्ज हुन्छ? प्राइमरी उसाइटमा। Primary oocyte, primary oocyte directly हेर्नु त, प्राइमरी उसाइट पछि के हुन्छ? जहिले पनि मियोसिस फर्स्ट हुन्छ। प्राइमरी उसाइट पछि मियोसिस फर्स्ट, सेकेन्डरी उसाइट पछि मियोसिस सेकेन्ड, सिम्पल। अब यो प्राइमरी उसाइट पछि मियोसिस फर्स्ट पछि के बन्ने हो? सेकेन्डरी उसाइट बन्ने हो।
तर यति सिधा डाइरेक्ट बन्दैन, फिमेल हो सोचे जस्तो हुँदैनन्, पुरै इन्डाइरेक्ट हो, हेर्नु सोचे जस्तो हुँदैनन् नि त। त्यही भएर यो चाहिँ कुन स्टेजमा स्टप हुन्छ त? प्राइमरी उसाइट सेकेन्डरी उसाइट हुँदा मियोसिस फर्स्ट डिभिजनको मियोसिस भन्ने बित्तिकै प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज हो कि यो मध्ये कुन स्टेजमा स्टप हुन्छ? प्राइमरी उसाइट चाहिँ प्रोफेज फर्स्टमा स्टप हुन्छ। First arrest at prophase first, prophase फर्स्टमा चाहिँ एरेस्ट भएर बस्छ। यो सोध्छ प्राइमरी उसाइट कुन स्टेपमा एरेस्ट हुन्छ? प्रोफेज फर्स्टमा। अनि केमा चेन्ज भयो? सेकेन्डरी उसाइट। र यसले के भन्छ? सेकेन्ड पोलार बडी बनाउँछ। Second polar body, second polar body टुक्रेर दुईटा बन्छ। ओके, टुक्रेर दुईटा पोलार बडी बनाउँछ। अब सेकेन्डरी उसाइटमा फेरि के हुन्छ त भन्दा मियोसिस प्राइमरी पछि meiosis first, P for primary, P for पछि, पी फर मियोसिस, पहिलो मियोसिस। हेर्नु न, एउटा पीबाट प्राइमरी उसाइट, अर्को पीबाट पहिलो मियोसिस, अर्को पीबाट प्रोफेज फर्स्ट, पिपिपी सम्झिने। सेकेन्ड उसाइट पछि के हुन्छ? मियोसिस सेकेन्ड हुन्छ। मियोसिस सेकेन्डमा चाहिँ के भन्छ? एउटा उटिट बन्छ। यो मियोसिस सेकेन्ड पनि डाइरेक्ट हुँदैन। कुन स्टेजमा एरेस्ट भएर बस्छ? प्रोफेज, मेटाफेज, एनाफेज, कुन स्टेजमा? मेटाफेजमा एरेस्ट एट मेटाफेज सेकेन्डमा। अनि उटिट बन्छ र अनि के बन्छ? Second polar body. यो सेकेन्ड पोलार बडी चाहिँ मियोसिस, सरी यो चाहिँ मियोसिस, यो सेकेन्ड होइन है, यो प्राइम मियोसिस फर्स्ट पछि फर्स्ट पोलार बडी हो, फर्स्ट पोलार बडी हो। मियोसिस सेकेन्ड पछि सेकेन्ड पोलार बडी हो। अब उटिट केमा चेन्ज हुन्छ त? बल्ल ओभममा चेन्ज हुन्छ, ओभममा। यो उजेनेसिस हो। उजेनेसिस कति बेला सुरु हुने रहेछ? ल भन्नु त, उजेनेसिस कति बेला सुरु हुने रहेछ? जन्मिनुभन्दा पहिला। Oogenesis start before the birth कसरी सुरु हुन्छ? फर्स्टमा च्याटमा लेख्ने, यो ऱ्यापिड फायर राउन्ड हो। फर्स्टमा के हुन्छ? Female germ cell. फर्स्टमा के हुन्छ? Female germ cell. केमा चेन्ज भयो? उगोनिया। उगोनिया केमा चेन्ज भयो? Primary oocyte. फर्स्टमा के छ? फिमेल जर्म सेल। केमा चेन्ज भयो? उगोनिया। उगोनिया केमा चेन्ज भयो? Primary oocyte. Primary पछि मियोसिस, पहिलो मियोसिस, पहिलो polar body, prophase first. Primary पछि पहिलो meiosis, P for primary oocyte, पहिलो मियोसिस, पहिलो पोलार बडी, प्रोफेज फर्स्ट, पिपिपी, तिनवटा पी। ल भन्नु त, तिनवटा पी। प्राइमरी उसाइट पछि पहिलो मियोसिस, मियोसिस फर्स्ट, पहिलो polar body, first polar body, प्रोफेजमा arrest भएर बस्छ। अनि के भन्छ? Secondary oocyte. Secondary oocyte पछि कुन हुन्छ? Meiosis second. कुन स्टेजमा एरेस्ट हुन्छ? Metaphase second. के भन्छ यो? सेकेन्ड पोलार बडी, उटिट बन्छ अनि ओभम बन्छ। त्यही भएर टोटल पोलार बडी कति बन्यो? Total polar body, first polar body टुक्रेर दुईटा भनेपछि तिनवटा भनौँ भने ओभम कतिवटा बन्यो? एउटा। टोटल प्रोडक्ट कतिवटा भयो? टोटल प्रोडक्ट कतिवटा भयो? चारवटा। चारवटा प्रोडक्ट मध्ये तिनवटा पोलार बडी बन्छ, एउटा ओभम बन्छ। चारवटा प्रोडक्ट हुने रिजन के हो? यहाँ कुन सेल डिभिजन भइरहेछ? ग्यामेट भन्दाखेरि कुन सेल डिभिजन भइरहेछ? ग्यामेटोजेनेसिसमा मियोसिस भइरहेछ र मियोसिसको प्रोडक्ट कतिवटा हुनु पर्यो? चारवटा। चारवटा ओभम बन्नुपर्ने हो, तर फिमेल हो, इन्डाइरेक्ट बडी हुन्छन्, त्यही भएर तिनवटा पोलार बडी, एउटा ओभम बन्छ। यो इम्पोर्टेन्ट बुझ्या छ? Reproductive system is derive from भनेर सोध्यो भने के लगाऊ? एरेस्ट भनेको स्टप भएर बस्ने होइन, पछि कम्प्लिट हुन्छ, एकछिन स्टप हुन्छ, पछि त जानै पर्यो नि त, पछि कम्प्लिट हुन्छ। ल भन्नु त, रिप्रोडक्टिभ सिस्टम केबाट बन्ने रहेछ? रिप्रोडक्टिभ सिस्टम, हेलो, ल ल, रिप्रोडक्टिभ सिस्टम केबाट बन्छ? मेसोडर्म। मेसोडर्मको लागि के भन्ने सम्झिने? मेसोडर्मको लागि मेस्कोडर्म। ग्रुपमा नोटिस हेर्नु है, मेस्कोडर्म। एमबाट मस्कुलर, ईबाट एक्सक्रेटरी, एसबाट स्केलेटल सिस्टम, स्क्लेरा, स्प्लिन, सिओबाट connective tissue, coelomic epithelium, choroid, डीईबाट dermis, dentine, आरबाट रिप्रोडक्टिभ सिस्टम, एमबाट मायोकार्डियम अफ हार्ट। एकैछिन ल, यो रिक्याप गरेर बस्नु, म आइहाल्छु।